पर्यटकीय राजधानी पोखरामा फेरि एकपटक चोक चोकमा फोहोरहरू थुप्रिन थालेका छन्। तर यति बेला फोहोरको डङ्गुर मात्रै होइन, फोहोर सँगसँगै दर्जनौँ प्रकारका रोग र महामारीहरू पनि थुप्रिरहेका छन्। यसअघि पनि फोहोरको डङ्गुर नथुप्रिएको होइन, तर यसअघि थुप्रिँदाखेरि जाडो सिजन थियो, जसले गर्दाखेरि यति धेरै झिँगा तथा दुर्गन्धहरू फैलिएको थिएन। तर अहिलेको समयमा हेर्ने हो भने गर्मी सिजन सुरु भइसकेको छ र अहिले बिहान र दिउँसो घाम र बेलुका पानी पर्छ, जसले गर्दाखेरि दुर्गन्ध सजिलै फैलिएको छ, जसले गर्दा पैदल यात्रीहरूले समेत असहज महसुस भइरहेको छ र उनीहरू नाक थुनेर हिँड्न बाध्य छन्। अबको केही दिनसम्म पनि फोहोर यसरी नै थुप्रिराख्ने हो र नउठ्ने हो भने पोखरामा छिटै नै ठुलो महामारी फैलिन सक्छ। अब म तपाईँलाई एउटा दृश्य देखाउँदैछु। यो दृश्य पोखराको सृजना चोकको हो, जहाँ एकापट्टि फोहोरको डङ्गुर थुप्रिएको छ र त्यसैको साइडमा करिब 3 मिटरको आडामा एउटा माछा पसल छ र यो माछा पसलमा पनि यो फोहोरमा जति माखा भन्किएका छन् त्यति नै मात्रामा यो माछा पसलमा माखा भन्किएका छन्। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यसमा गल्ती कसको? महानगर जसले फोहोर उठाएन उसको गल्ती हो कि माछा पसले जसले यो माछालाई ढोकेर राखेन गल्ती उसको हो कि तपाईँ हामी जस्तो सर्वसाधारण जसले यस्तो दृश्य देखि देखि यही पसलबाट माछा किनेर खान्छौँ, गल्ती महानगरको कि पसलेको कि हामी जस्ता आम सर्वसाधारणको? यो प्रश्नको जवाफ तपाईँ आफै दिनुहोला। केही समय अगाडि पोखराका मेयर धनराज आचार्यज्यूले मेरो पोडकास्टमा एउटा कुरा भन्नुभएको थियो।
अब केही दिन फोहोर उठ्न नसक्दाखेरि जुन ढङ्गले त्यसलाई अलि प्रोपागान्डाको विषय बनायौँ नि हामीले, त्यसो नगर्न पाएको भए राम्रो हुन्थ्यो।
उहाँले भन्नुभएको थियो कि पोखरा महानगरपालिकालाई फोहोर व्यवस्थापनमा केही समय कठिनाई हुँदाखेरि केही मान्छेले सोसल मिडियामा पोखराको हालत यस्तो छ भनेर प्रोपोगन्डा फैलाए भनेर पोखराका मेयर धनराज आचार्यज्यूले भन्नुभएको थियो। मेयरज्यूलाई म एउटा कुरा भन्न चाहन्छु। मेयरज्यू, यसभन्दा अगाडि पनि फोहोरको विषयमा मैले एक दुईवटा भिडियो बनाएको छु र अहिले पनि बनाउँदैछु र जबसम्म फोहोर व्यवस्थापन हुँदैन तबसम्म म भिडियो बनाइ नै राख्छु। यदि तपाईँले यसलाई प्रोपोगन्डा भन्नुहुन्छ भने तपाईँले भन्न पाउनुहुन्छ, यो तपाईँको अधिकार पनि होला। हो, यो कुरा म पनि मान्छु। पोखराको फोहोर व्यवस्थापनमा हरेक एक नागरिककोदेखि पोखराका मेयरसम्मको हात छ। हामी नागरिक पनि कुहिने र नकुहिने फोहोर छुट्याएर राख्नुपर्छ। यो कुरा मैले पहिला पनि भनेको र अहिले पनि भन्छु। पोखरा महानगरपालिकाका मेयर र सम्बन्धित निकायले पोखराको फोहोर व्यवस्थापनमा छिटोभन्दा छिटो सहजीकरण गर्नुपर्छ र फोहोर व्यवस्थापन गर्नुपर्छ र यसमा आम सर्वसाधारणले पनि सहयोग गर्नुपर्छ। तर मेयरज्यू, म तपाईँले अझै एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको कार्यकालमा पोखरामा कुनै पनि राम्रो काम हुन्छ भने त्यसको श्रेय तपाईँले पाउनुपर्छ र तपाईँको कार्यकालमा कुनै पनि कुराहरू खराब हुन्छ भने यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। तपाईँले फोहोर व्यवस्थापन गर्न नसक्दा यसको आलोचना म खुलेर गर्छु र तपाईँले फोहोर व्यवस्थापन गर्नुभयो भने यसको म खुलेर प्रशंसा गर्छु। म तपाईँको आलोचक मात्रै होइन, तपाईँको म प्रशंसक पनि हो। त्यसैले मेयरज्यू, तपाईँले छिटोभन्दा छिटो पोखरा महानगरपालिकाको फोहोरलाई व्यवस्थापन गरेर पोखरेली जनतालाई महामारीबाट बचाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि फोहोर व्यवस्थापन भएन भनेर यसरी घोक्रो फुलाएर तपाईँले फेरि भन्नु नपरोस्। हस्, धन्यवाद।